मेरा विरुद्ध घेराबन्दी र अनेक टीका टिप्पणी भइरहेका छन्, तर म हार मान्नेवाला रहेको छैन। पीडितहरूको पक्षमा चर्को आवाज उठाउने मैले कसरी तपाईलाई पीडित बनाउन सकुला र भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रश्न। सत्तारूढ दलले परिवर्तनमाथि नै प्रहार गरिरहेका छन्। चुनाव हारेकालाई राष्ट्रिय सभामा लिएर जानेहरूबाट यो व्यवस्थामाथि खतरा रहेको छ भन्दै रवि लामिछानेको टिप्पणी। रासोपाको उदयले चिया पसलमा हुने गफको पनि शीर्षक परिवर्तन भएको छ भन्दै रासोपाकी सांसद सोभिता गौतमको तर्क। बरु राजनीति छाडिन्छ तर संस्कार छोडिँदैन भन्दै विराज भक्त श्रेष्ठको भनाई। मन्त्रालयको संख्या घटाउनु पर्छ कि जस्तो लागेको छ भन्दै उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले गरे संकेत। प्रचण्डको नेतृत्वमा माओवादीले बनायो पार्टी एकता संयोजन समिति। फागुन 1 गतेदेखि 3 गतेसम्म विधान सम्मेलन गर्ने माओवादीको निर्णय। माओवादीको विधान मस्यौदामाथि पूरक प्रस्ताव। पार्टीको नाम नेकपा समाजवादी हुनुपर्ने प्रस्ताव गरियो। अभियानमा नखट्नेलाई कारबाही गर्ने माओवादीको तयारी। सरकारबारे दाहाल प्रचण्डको ब्रिफिङ। आर्थिक अवस्था निकै सुध्रियो, अन्तर्राष्ट्रिय सम्बन्ध पनि अहिलेसम्मकै गतिलो। सरकारले आगामी बजेट जनताको प्रत्यक्ष निगरानीमा बनाउने दाहाल प्रचण्डको घोषणा। अब अरूको भर परेर हुँदैन, अब आफ्नै शक्तिमा चुनाव जित्ने गरी तयारी गरौं भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको तर्क। पूर्व राजा ज्ञानेन्द्र शाहको देश दौडाहा सर्लाहीमा ओर्लियो जनसागर। रञ्जित श्रेष्ठ नागरिक उन्मुक्ति पार्टीको सह अध्यक्षमा मनोनित। गठबन्धनको सरकार बनेपछि विकास निर्माणको काम ठप्प भयो भन्दै एमालेका नेता महेश बस्नेतको टिप्पणी। माघ 1 गतेबाट लाइसेन्सको छपाई प्रक्रिया सुरु हुन्छ भन्दै मन्त्री ज्वालाको आश्वासन। थमन विक हत्या प्रकरण अदालतको फैसला पूर्वाग्रही रहेको भन्दै महोत्तरीमा प्रदर्शन गरियो। अत्तरियामा कुटपिटबाट एकजनाको मृत्यु, 6 जना परे पक्राउ। विराटनगरको क्यासिनोमा जुवा खेलेर निस्किएका युवा बीच खुकुरी हानाहान, एकजना घाइते। हेटौँडामा आफ्नै भाइले दाजुलाई पेट्रोल छर्केर आगो लगाएको घटना सार्वजनिक। देशमा सवारी दुर्घटना बढ्न थाल्यो। चन्द्रगिरीको सेतो पहरामा कार दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 5 पुग्यो। चन्द्रगिरी सडक दुर्घटनामा छोराछोरी सहित अस्थायी डाक्टर महेश कुमार गौतम। दाङ बस दुर्घटना अपडेट, मृतक 12 जनाकै शनाखत। ट्राफिकलाई छलेर तीव्र गति हिँड्दा नै दुर्घटनाको मुख्य कारण बनेको प्रत्यक्षदर्शीको भनाई। बागलुङको ढोरपाटनमा जीप दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु, 3 जना घाइतेलाई हेलिकप्टरद्वारा पोखरा पठाइयो। 24 घण्टाको बीचमै सडक दुर्घटनामा 22 जनाको मृत्यु भएपछि सडकको सुरक्षाबारे उठ्न थाल्यो प्रश्न। काठमाडौँ सहित छुट्टा छुट्टै ठाउँमा 4 जना मृत अवस्थामा भेटिए। त्रिभुवन विमानस्थलमा अन्तर्राष्ट्रिय यात्रु अहिलेसम्मकै धेरै, आन्तरिक तर्फ भने उडान र यात्रु दुवैजना घटेको जानकारी। सुदूरपश्चिममा 3 दिनमा 9 जनामा कोरोना संक्रमण भएको पुष्टि। संक्रमितलाई होम आइसोलेसनमा बस्न सुझाव, सिकिस्त भएको अवस्थामा अस्पताल जान आग्रह गरियो। र झाडीको आगलागी व्यापक भएपछि पश्चिम अस्ट्रेलियामा स्थानीयलाई स्थानान्तरण हुन आग्रह गरियो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 पुस महिनाको 29 गते आइतबार, यसबीचसम्म 2024 जनवरी 14 तारिक। यसैगरी आज पुस शुक्ल तृतीया तिथिसँगै आज राष्ट्रिय भागका दिवस पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, सवारी दुर्घटना बढ्न थाले पछिल्लो क्रममा भएको दुर्घटनाको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। सत्तारूढ दलले परिवर्तनमाथि प्रहार गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणीको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूहरू विरुद्ध नयाँ राजनीतिमा आएका मान्छेहरू उस्तै हुन् भन्ने भाष्य सिर्जना गरिएको भन्दै आपत्ति जनाएका छन्। शनिबार काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले गलत भाष्य निर्माण गरेर पुराना राजनीतिक दलहरूले रोटी सेकाइरहँदा नेपाली जनताको ढाड सेकिरहेको टिप्पणी गरेका छन्। आफू र पार्टीमाथि अनेक आरोप प्रत्यारोप, घेराबन्दी, टीका टिप्पणी सहित संगठित रूपमा आक्रमण भइरहेको बताएका छन्।
उनले आक्रमणबाट हामी हार नमान्ने समेत बताएका छन्। आफू विरुद्ध केही मानिसहरूले हावा खुस्काउनै लागि परेको बताएका छन्। आक्रमणबाट हामी हार मान्नेवाला छैनौं। यहाँहरूलाई थाहा छ होला, फुटबल, भलिबल, बास्केटबल मेरो हकमा त धेरै पटक हावा खुस्काउने कोसिस पनि गरेका थिए। हावा खुस्काउने कोसिस असफल भएपछि रिसले भुइँमा बजार्छन्। जति धेरै जोडले बजार्छन् हामी त्यति धेरै नै माथि पुगेका छन्। यसैगरी पार्टीका सभापति रवि लामिछानेले सहकारीको पैसा अपचलन गरेको भन्दै आफूमाथि लगाइएको आरोपको खण्डन गरेका छन्। विगतदेखि विभिन्न खालका पीडितहरूको पक्षमा बोल्दै आएको व्यक्ति आज आफै पीडक बन्न नसक्ने लामिछानेको भनाई रहेको छ। कसैले आफू विरुद्ध प्रतिशोध चाहँदै पनि त्यसको मतलब नगरी देश र समाजका साझा समस्या समाधानको लागि लागि परेको उल्लेख गरेका छन्। कार्यक्रममा सभापति रवि लामिछानेले ठूला भनिएका दलहरूले संविधान र व्यवस्था विरुद्धको काम गरिरहेको टिप्पणी गरेका छन्। उनले चुनावमा पराजित भएकाहरूलाई चोर बाटोबाट राष्ट्रिय सभामा ल्याउन ठूला भनिएका दलहरूले संविधान र व्यवस्था विरुद्धको काम गरिरहेको बताएका छन्। उनले भने, परिवर्तनमा प्रहार त्यसले गर्यो जसले भर्खरै चुनाव हारेकाहरूलाई यिनीहरू नभई हुँदैन भन्दै चोर बाटोबाट राष्ट्रिय सभामा ल्याउनको लागि संविधान र व्यवस्थाको भद्दा मजाक बनाएर यो काम गरे उनैले प्रहार गरिरहेका छन्। राष्ट्रपतिले चुन्न राखेको ठाउँमा पनि भर्खरै चुनाव हारेका मान्छेलाई लिएर व्यवस्थामाथि खतरा भयो भन्दै उनले प्रश्न गरेका छन्। यो व्यवस्थामा यति खतरा कसबाट रहेको छ? कसले यो व्यवस्थालाई खतरामा पारेको छ? परिवर्तनमाथि प्रहार त्यसले गर्यो जसले अनुसन्धान हुँदा हुँदैको फाइल बन्द गर्यो, जसले चुनाव हारेका मान्छेलाई राष्ट्रिय सभामा ल्याउनको लागि संविधानको भद्दा मजाक बनाइएको छ, लामिछानेको टिप्पणी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले नेपाली राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिले परिदृश्य परिवर्तन गरेको बताएकी छिन्। पार्टीकै अर्का सांसद विराज भक्त श्रेष्ठको संसदमा एक वर्ष बिताएको अवसरमा कार्य प्रगति प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै सांसद गौतमले भनिन्, चिया पसलमा बसेर गर्ने गफको शीर्षक पनि परिवर्तन भएको छ। जहाँ भ्रष्टाचारको विषय उठ्ने गरेको थियो त्यहाँ आज संसदमा रवि लामिछानेले यस्तो बोल्यो। रासोपाले सदनबाट आज जनताको कुरा उठाएको छ भन्ने कुरा हुने गरेको छ। राजनीतिज्ञहरूले अमूर्त अभिव्यक्ति मात्रै दिने काम गरेको बताएकी उनले आफूहरू समस्या मात्र नभई समाधान पनि लिएर जाने दावी गरेकी हुन्। हामी समस्या समाधानको बाटोमा नै अघि बढिरहेका छौं। रासोपाले आफ्नो इमान बिर्सिएको छैन, उनको भनाई रहेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले नेपाली राजनीतिमा युवा अगाडि आउनुपर्ने भन्ने गरिए पनि खुट्टा तान्ने प्रवृत्ति हाबी भएको बताएका छन्। संसदमा एक वर्ष बिताएको अवसरमा पार्टीद्वारा शनिबार राजधानीमा आयोजित कार्यक्रममा सांसद श्रेष्ठले आफ्नो वार्षिक कार्य प्रगति प्रतिवेदन सार्वजनिक गर्दै खबरदारी जारी रहने उद्घोष गरेका छन्। नेपाली राजनीतिमा युवाहरूको आगमन हुनुपर्छ भन्ने त गरिन्छ, तर नेपाली समाजमा खुट्टा तान्ने प्रवृत्तिले गर्दा युवाहरूलाई अगाडि जान दिने वातावरण रहेको छैन। आएको युवालाई अगाडि बढ्न नदिने अनि विदेश पलायन भयो भनेर हुन्छ र यो कस्तो संस्कार, उनको प्रश्न रहेको छ। संसदीय राजनीतिको पहिलो वर्षले धेरै थोक सिकाएको सांसद श्रेष्ठले बताएका छन्। म यहीँबाट चुनौती दिन्छु, आगामी पुस्ता तपाईँको सन्तानहरूले तपाईँहरूले कस्तो व्यवहार गरेको छ भन्ने कुरा डिजिटल रूपमा रेकर्डमा बसिरहेको छ। आगामी पुस्ताले मेरो बुवाले यस्तो प्रतिक्रिया दिएको रहेछ भनेर गाली गर्न नपरोस्, उनको भनाई रहेको छ। आफूहरूको आवाजको सुनवाई नभएको भन्दै उनी केही आक्रोशित बनेका छन्। म संस्कार सहित राजनीतिमा आएको हो, बरु राजनीति छाडिन्छ, संस्कार छोड्न सकिँदैन। आज लोकतन्त्र प्रजातन्त्रको ब्याज खाएर बसिरहेकाहरूलाई म भन्न चाहन्छु, कुराले मात्रै लोकतन्त्र स्थापना हुँदैन, व्यवहार पनि चाहिन्छ। लोकतान्त्रिक पद्धतिमा जनताप्रति उत्तरदायी हुने पहिलो कुरा रहेको छ। विचारवाद भनेकै बिस्तारै गर्ने कुरा हो। रासोपा सानो चित्त लिएर राजनीतिमा नआएको पनि उनले स्पष्ट पारेका छन्। राम्रो मान्छे जुन दलमा भए पनि अगाडि बढ्नुपर्छ भन्ने आफ्नो धारणा रहेको उनले स्पष्ट पारेका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मन्त्रालयहरूको संख्या घटाउनु पर्ने प्रस्ताव गरेका छन्। मन्त्रालय थप्ने कुरामा अहिले जान नसकिने अडान राख्दै उनले बरु त्यसलाई घटाउनु पर्छ जस्तो आफूलाई लागेको बताएका छन्। यसैगरी गृहमन्त्री नारायण काजी श्रेष्ठले भने, अहिले नेपालको राष्ट्रिय कार्यभार मुख्य चाहिँ आर्थिक समृद्धिको कार्यभार रहेको छ। नेपालमा हामी 6 दशक बढी बलिदानीपूर्ण संघर्ष गरेर ऐतिहासिक युगान्तकारी प्रकृतिको राजनीतिक परिवर्तन गरेका छौं, जुन आज संघीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भनेर संविधानमा उल्लेख गरिएको छ र यो नयाँ संविधान कार्यान्वयनको प्रक्रियामा हामी रहेका छौं। संविधान कार्यान्वयनका लागि देश अगाडि बढिरहँदा अहिले हाम्रो मुख्य कार्यभार के हो भन्दा हामी सबैमा स्पष्ट नै रहेको छ। यो राजनीतिक परिवर्तनद्वारा निर्देशित नेपाली जनताको आजको अपेक्षा अनुसार र नेपाली समाजको आवश्यकता अनुसार देशलाई समृद्धि गराउनु पर्छ। राजनीतिक व्यवस्था परिवर्तन पछाडि हामीले राजनीतिक अधिकार प्राप्त गरेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई रहेको छ। नेकपा माओवादी केन्द्रले पार्टी एकताको लागि एकता संयोजन समिति बनाएको छ। शनिबार बसेको स्थायी कमिटी बैठकले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा समिति बनाउने निर्णय गरेको माओवादीका प्रवक्ता अग्नि सापकोटाले जानकारी दिएका छन्। यसैगरी नेकपा माओवादी केन्द्रले फागुन 1 गतेदेखि 3 गतेसम्म विधान सम्मेलन गर्ने निर्णय गरेको छ। पार्टी प्रवक्ता अग्नि सापकोटाले त्यसको लागि प्रतिनिधि चयन गरिने बताएका छन्। उनले प्रतिनिधि चयन गर्ने विषयमा थप छलफल हुने पनि बताएका छन्। प्रतिनिधिको सवालमा थोरै सीमाहरू बढाइएका छन्। यस विषयमा थप छलफल गर्न बाँकी रहेको छ। उनले स्थायी समितिको अर्को बैठक माघ 26 गते बस्ने जानकारी गराएका छन्। त्यस्तै राष्ट्रिय सभाको निर्वाचनको लागि समन्वय समितिले बनाएको र सोही समितिले गठबन्धनका उम्मेद्वारलाई जिताउने गरी तयारी गर्ने बताएका छन्। यसैगरी नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकमा विधानको मस्यौदामाथि पूरक प्रस्ताव पेश भएको छ। केन्द्रीय कार्यालयका अनुसार सो प्रस्ताव पार्टीका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले पेश गरेका छन्। पूरक प्रस्तावमा पार्टीको नाम परिवर्तन गर्नुपर्ने भनिएको छ। पार्टीको नयाँ नाम नेकपा समाजवादी हुनुपर्ने भनिएको छ। त्यसैगरी पार्टीको संगठनमा पनि परिवर्तन गर्न आवश्यक रहेको जिकिर गरेको छ। सँगै माओवादी विशेष रूपान्तरण अभियानमा नखट्ने नेताहरूलाई कारबाही गर्ने तयारी गरिएको छ। शनिबार बसेको पार्टीको स्थायी समिति बैठकमा धारणा राख्दै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सो जानकारी गराएका छन्। बैठकमा प्रचण्डले अभियान नेताहरूलाई मूल्याङ्कन गर्ने आधार बनेको बताउँदै राम्रो काम गर्नेलाई पुरस्कृत र नराम्रो काम गर्नेलाई दण्डित गर्ने चेतावनी दिएका छन्। यसैगरी पार्टीले माओवादी छोडेर अन्य पार्टीमा प्रवेश गरेका केन्द्रीय सदस्यहरू बिरु तमाङ र उमा विकलाई कारबाही गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई ऐतिहासिक सफलता मिलेको बताएका छन्। पेरिस डाँडामा शनिबार सम्पन्न स्थायी कमिटी बैठकमा उनले पार्टीको विशेष रूपान्तरण अभियानले ऐतिहासिक सफलता मिलेको ब्रिफिङ गरेका छन्। संसदीय निर्वाचन अघि त्यस खालको अभियान पार्टीले चलाउन नसकेको पनि उनले बताएका छन्। निर्वाचन अघि यस खालको अभियान चलाउन सकेको भए नतिजा अहिलेसम्म राम्रै हुने थियो, प्रचण्डले बैठकमा भनेका थिए। उनले विशेष रूपान्तरण अभियानले माओवादी कार्यकर्तामा आशा पलाएको पनि बताएका छन्। यो अभियानले पार्टीलाई गतिशीलता दिएको छ। पहिले भन्दा पार्टी प्रभावकारी बनेको छ। पार्टी संरक्षणको लागि यो ऐतिहासिक काम पनि रहेको छ। नेता कार्यकर्तामा आशा पलाएको मैले पाएको छु, बैठकमा प्रचण्डको भनाई रहेको छ। प्रचण्डले सरकारले पनि उत्कृष्ट काम गरेको ब्रिफिङ गरेका छन्। उनले आर्थिक अवस्था निकै सुध्रिएको र अन्तर्राष्ट्रिय सम्बन्ध पनि अहिलेसम्मकै राम्रो भएको बताएका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणले विश्वमै नयाँ सन्देश प्रवाह भएको र त्यसले नेपालीलाई निकै फाइदा पुगेको बताएका छन्। पछिल्लो समय गरेका वैदेशिक भ्रमणले पनि देश विकासको निम्ति फलदायी भएको प्रचण्डको दावी रहेको छ। यसैगरी अध्यक्ष पुष्पकमल दाहालले जनताको प्रत्यक्ष निगरानीमा सरकारले आगामी वर्षको बजेट बनाउने बताएका छन्। उनले सरकारले आगामी आर्थिक वर्षको बजेट आम नेपाली जनताको निगरानी, नियन्त्रण र हस्तक्षेपको आधारमा तयार गरिने बताएका छन्। दाहालले बैठकमा विगतमा भन्दा बढी आर्थिक विकासमा केन्द्रित भएर आगामी आर्थिक वर्षको बजेट आउने बताएका थिए। त्यस अवसरमा दाहालले कूटनीतिक क्षेत्रमा पनि सरकारले महत्वपूर्ण उपलब्धिहरू हात पारेको दावी गरेको पनि प्रवक्ता सापकोटाले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नै शक्तिमा चुनाव जित्ने गरी तयारी गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँको साँखुमा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यसअघि गठबन्धनको साथमा चुनाव लड्दा अपेक्षित नतिजा हासिल गर्न नसकेको भन्दै अब आफ्नै शक्तिमा चुनावमा जित्ने गरी तयारी गर्नुपर्ने बताएका छन्। उनले सिंगो मुलुकको विकासको खाका आफ्नो पार्टीले तयार गरेको भन्दै नेता कार्यकर्ताले जनतामाझ गएर त्यसलाई बुझाउन सक्नुपर्ने बताएका छन्। अध्यक्ष नेपालले 7वटै प्रदेशमा पार्टीको अस्तित्व देखिएको र अब पालिकामा अस्तित्व देखिने गरी संगठन विस्तार गर्नुपर्ने बताएका छन्। उनले अहिले गठबन्धन फुट्ने भरममा नलाग्न आग्रह गर्दै गठबन्धन 5 वर्ष चल्ने दावी गरेका छन्। उनले यसअघि कम्युनिस्ट दलहरू बहुमतको नजिक पुगे पनि त्यसलाई जोगाउन नसकिएको भन्दै पुनः कम्युनिस्ट शक्तिलाई एकताबद्ध गर्नको लागि पहल भइरहेको जानकारी दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह पछिल्लो समय सार्वजनिक कार्यक्रमहरूमा सहभागी हुन थालेका छन्। उनी धार्मिक प्रयोजनको लागि देश दौडामा हिँडेपछि उनको समर्थनमा जनसागर उर्लाने गरेको छ। पछिल्लो पटक भक्तपुर झापा हुँदै सर्लाही पुगेका पूर्व राजा ज्ञानेन्द्रको समर्थनमा हजारौं मानिस सड़कमा आउन थालेका छन्। सर्लाहीको ब्रथवा नगरपालिका 9 स्थित मुक्तेश्वरनाथ महादेवको दर्शनको लागि पुगेका पूर्व राजालाई त्यहाँका स्थानीयहरूले भव्य स्वागत गरेका थिए। साथै उद्योग वाणिज्य संघ ब्रथवाले समेत पूर्व राजा ज्ञानेन्द्रलाई स्वागत गरेको थियो। त्यसैगरी विभिन्न धार्मिक संघ संस्था र नागरिक समाजले उनको स्वागत गरेका थिए। मुक्तेश्वरनाथको दर्शन सकेर उनी हिजै वीरगंजतर्फ लागेका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाले संस्थापक अध्यक्ष रञ्जिता श्रेष्ठलाई सह अध्यक्षमा मनोनित गर्ने निर्णय गरेको छ। टिकापुरमा सम्पन्न प्रथम महाधिवेशनबाट पार्टीका संरक्षक रेशम चौधरी अध्यक्षमा निर्वाचित भएपछि बसेको पहिलो बैठकले विधान संशोधन गर्दै श्रेष्ठलाई सह अध्यक्षमा मनोनित गर्ने निर्णय गरेको छ। श्रेष्ठ रेशम चौधरीकी श्रीमती रहेकी छिन्। श्रेष्ठलाई सह अध्यक्षमा मनोनित गर्ने निर्णय गरेको बताउँदै नाउपाका अध्यक्ष चौधरीले उक्त निर्णयको पत्र उनलाई पठाइएको बताएका छन्। नाउपाले विधान संशोधन गरी दुईजना महासचिव हुने व्यवस्था समेत गरेको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले भक्तपुरमा एमाले सुरु गरेका 22वटा सड़कका योजनाहरू गठबन्धन सरकारले काट्ने र ढिला सुस्ती गर्ने गरिरहेको टिप्पणी गरेका छन्। शनिबार अरनीको राजमार्गको आदर्श चोकबाट सिपाडोल सूर्यविनायक नगरपालिका 8 वडा कार्यालय हुँदै दोर्लाङ घ्याम्पे डाँडा जाने सड़कको दोस्रो खण्ड निर्माण र कालो पत्री गर्ने कार्यको शिलान्यास गर्दै बस्नेतले एमाले सुरु गरेका ठूला सड़क, स्मार्ट सिटी लगायतका कुराले जग्गा धेरै काटिन्छ, व्यक्तिगत सम्पत्ति नाश हुन्छ भनेर विरोधीले भरम फिजाएको आरोप लगाएका छन्। उनले विरोधीहरूले फिजाएको भरम चिर्न नसक्दा चुनावमा सोचेको परिणाम आउन नसकेको पनि बताएका छन्। विकास धेरै गरेर हामीले जनतालाई भरम पनि धेरै छर्ने मौका दियौं कि उनले प्रश्न गरेका छन्। विकासका मोडर्न चेतनालाई अलिकति अगाडि बढाउन सकेनौ। गठबन्धन सरकार बनेपछि विकास निर्माणका काम पछाडि परेको र विकासका काम ठप्प भएपछि मानिसहरूले बल्ल बुझ्न थालेको बस्नेतको भनाई रहेको छ। भौतिक योजना तथा यातायात मन्त्री प्रकाश ज्वालाले सवारी चालक अनुमति पत्र छपाई नरोकिने बताएका छन्। ड्राइभिङ स्कुल संघको पाँचौं महाधिवेशनलाई सम्बोधन गर्दै उनले माघ 1 गतेबाट लाइसेन्सको छपाई सुरु हुने बताएका छन्। शनिबार मात्रै 6 लाख कार्ड ल्याइएको छ, अन्य 6 लाख कार्ड ल्याउने तयारीमा रहेका छौं। लाइसेन्स छपाई र वितरण नरोकिने गरी काम अगाडि बढाउँछौ। माघ 1 गतेबाट 13 लाख कार्ड छपाईमा जान्छ अनि समस्या हट्दै जानेछ, मन्त्री ज्वालाको भनाई रहेको छ। सवारी चालक अनुमति पत्र छपाईको काम विगत एक वर्षदेखि रोकिएको छ। सशस्त्र प्रहरीका असै थमन विकको हत्या प्रकरणमा जिल्ला अदालत महोत्तरीले 7 जनालाई सुनाएको जन्मकैदको फैसला विभेदकारी तथा पूर्वाग्रही रहेको भन्दै मटिहानीमा प्रदर्शन गरिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नगर कमिटी मटिहानीका अध्यक्ष श्याम मण्डलको नेतृत्वमा अदालतको फैसला विरुद्ध प्रदर्शन गरिएको छ। प्रदर्शनमा सहभागीहरूले मधेस आन्दोलनका झुटा मुद्दा खारेज गर, अदालतले पूर्वाग्रही फैसला गर्न पाउँदैन, वीर सहित अमर रहे जस्ता नारा लगाएका छन्। मधेस आन्दोलनको बेला 2072 भदौ 25मा जलेश्वरमा घाइते भएका सशस्त्रका असै विकको उपचारको लागि जनकपुर धाम लैजाने क्रममा एम्बुलेन्सबाट थुतेर हत्या गरिएको थियो। उक्त घटनामा संलग्न रहेको भन्दै विकका आफन्तले 28 जना माथि मुद्दा दायर गरेका थिए। 2080 मक्सिर 28मा अदालतले लोसपाका मधेस प्रदेशसभा संसदीय दलका नेता अभिराम शर्मा सहित 7 जनालाई जन्मकैदको फैसला सुनाइयो। अदालतको फैसलापछि शर्मा सम्पर्कविहीन रहेका छन्। महोत्तरी 3 को 1बाट शर्मा दोस्रो पटक प्रदेशसभा सदस्यमा निर्वाचित भएका हुन्। उनलाई जन्मकैदको सजाय सुनाएपछि उनको क्षेत्रमा समर्थक र दलका नेता कार्यकर्ताहरू निरन्तर प्रदर्शन गरिरहेका छन्। प्रदर्शनपछि कोण सभामा बोल्दै लोसपा मटिहानीका नगर अध्यक्ष मण्डलले मधेस आन्दोलनकारीमाथि लगाएको झुटा मुद्दामा अदालतले सुनाएको जन्मकैदको सजाय खारेज हुनुपर्ने माग राखेका छन्।
कैलालीको अत्तरियामा एकजनाको कुटपिटबाट मृत्यु भएको छ। जिल्लाको गोदावरी नगरपालिका स्थित अत्तरिया बजारमा रहेको दोहोरी साँझमा कुटपिटमा परी कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 गुलरियाका 42 वर्षीय श्याम देउवाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले जानकारी दिएका छन्। 25 गते राति दोहोरी साँझमा कुटपिट गरेपछि देउवा घर पुगेको र परिवारका सदस्यले राति नै उपचारको लागि धनगढी स्थित निसर्ग हस्पिटलमा ल्याएको प्रहरीको भनाई रहेको छ। उपचारकै क्रममा अस्पतालमा देउवाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता चन्दले जानकारी दिएका छन्। देउवाको ज्यान गएपछि परिवारले इलाका प्रहरी कार्यालय मालाखेतीमा जाहेरी दिएका थिए। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म प्रहरीले 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। यसैगरी विराटनगरको रत्ना होटलमा सञ्चालित क्यासिनोमा जुवा खेलेर निस्किएका नेपाली युवाहरूबीच मध्यराती खुकुरी हानाहान भएको छ। प्रहरीका अनुसार मादक पदार्थ सेवन मापसी गरेका युवाहरूबीच विराटनगर महानगरपालिका 11 स्थित सम्राट क्यासिनोमा शनिबार राति झगडा भएको थियो। झगडा हुन थालेपछि क्यासिनोबाट बाउन्सरले उनीहरूलाई बाहिर निकालेका थिए। बाहिर निकाल्न साथै क्यासिनो परिसरमा युवाहरूबीच खुकुरी र हेलमेट हानाहान भएको प्रत्यक्षदर्शीले बताएका छन्। खुकुरी प्रहारबाट विराटनगर 11 का 31 वर्षीय रोनाल्ड कणेल घाइते भएका छन्। उनको टाउको र देब्रे कानमा गहिरो चोट लागेको छ। विराट नर्सिङ होम एवं विराटनगर अस्पतालमा उपचाररत कणेलको टाउकोमा 12 र कानमा 5वटा टाँका लगाइएको छ। गहिरो चोट लागे पनि अवस्था खतरा मुक्त रहेको जानकारी अस्पतालले प्रहरीलाई गराएको छ। मकवानपुरको हेटौँडामा आफ्नै सहोदर भाइले दाजुलाई पेट्रोल छर्केर आगो लगाएका छन्। मादक पदार्थ सेवन गरेर हेटौँडा 4 चिल्ड्रेन पार्क गर्दैमा बस्ने अन्दाजी 32 वर्षका कुमार गिरीलाई उनका सहोदर भाइ 28 वर्षका रवि गिरीले पेट्रोल छर्केर आगो लगाएका हुन्। आगोले जलेर गम्भीर घाइते गिरीलाई उपचारको लागि हेटौँडा अस्पताल लगिएको, तर हेटौँडामा उपचार सम्भव नभएपछि थप उपचारको लागि चितवन रिफर गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। आगो लगाउने भाइलाई प्रहरीले पक्राउ गरेको र अनुसन्धान गरिरहेको पनि जानकारी प्राप्त भएको छ। दुखद खबर, काठमाडौँको चन्द्रगिरी नगरपालिका 4 सेतो पहरामा कार दुर्घटना हुँदा ज्यान जानेको संख्या 5 पुगेको छ। दुर्घटनामा एकजना घाइते भएका छन्। काठमाडौँबाट चिल्लाङतर्फ गइरहेको प्रदेश नम्बर 3 01 23 6 69 58 नम्बरको कार सडकबाट खस्दा 5 जनाको ज्यान गएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले जानकारी दिएका छन्। दुर्घटनामा चिकित्सक परिवारको मृत्यु भएको छ। दुर्घटनामा वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर महेश कुमार गौतमको परिवार र आफन्त गरी 5 जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा 38 वर्षीय डाक्टर महेश कुमार गौतम सहित उनका छोराछोरी र सासू ससुराको मृत्यु भएको छ। डाक्टर गौतम सहित उनका 4 वर्षीय छोरा प्रियांश गौतम, 6 वर्षीय छोरी स्मारिका गौतम, 67 वर्षीय ओमकार निधि तिवारी र 64 वर्षीय कल्पना तिवारीको मृत्यु भएको छ। 6 वर्षीय छोरीको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको हो। दुर्घटनामा डाक्टर गौतमकी श्रीमती डाक्टर सृष्टि तिवारी गौतम घाइते भएकी हुन्। उनी क्यान्सर रोग विशेषज्ञ रहेकी हुन्। डाक्टर गौतम बिरामीको उपचारसँगै स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउने काममा पनि सक्रिय रहेका थिए। यसैगरी दाङमा भएको बस दुर्घटनामा ज्यान गुमाएका 12 जनाकै शनाखत भएको छ। शनिबार राति नेपालगंजबाट काठमाडौँको लागि छुटेको भे 1 ख 3912 नम्बरको बस दुर्घटनामा ज्यान गुमाउने एक महिला सहित 11 जना पुरुषको शनाखत भएको छ। समथर बाटो वरिपरि कुनै पनि खाल्टा खुल्टी रहेका छैनन्। पूर्व पश्चिम राजमार्गमा रहेका खाल्टा खुल्टीको बाटो सकेर सजिलो बाटो रहेको स्थानमा गाडी पुगेको थियो। दुर्घटनामा सामान्य घाइते भएका सल्यान त्रिवेणी गाउँपालिका वडा नम्बर 4 का 28 वर्षीय लालबहादुर नेपालीलाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ। चालक नेपालीले बस गुड्दा गुड्दै पट्टा भाँचिएर चक्का नघुमेपछि अनियन्त्रित भएर नदीमा खसेको बताए पनि बसमा रहेका यात्रु, स्थानीय र प्रहरी कसैले पनि त्यो अवस्था नरहेको बताएका छन्। उनीहरूले चालकले भने जस्तो सिधा पुलमा स्टेरिङ घुमाउनु पर्ने अवस्था भने देखिँदैन। 11 जना यात्रुको ज्यान जाने गरी भएको सार्वजनिक यात्रुवाहक रात्रि बस दुर्घटनामा चालकको गम्भीर लापरवाही भएको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। बाँकीबाट हिँडेपछि लमैमा खाना खाएर हिँडेको सो बस राति 10:30 बजे दाङको राप्ती गाउँपालिका स्थित राप्ती पुलबाट नदीमा खस्दा त्यसमा सवार 12 जनाको मृत्यु भएको थियो र 23 जना घाइते भएका छन्। घटनाका एक प्रत्यक्षदर्शीले तीव्र गतिमा हुइकिएको रात्रि बस भालुबाङ स्थित पुलको मुखैमा रहेको प्रहरी चेक पोस्टमा समेत दर्ता नगरी भागेको प्रत्यक्षदर्शीले बताएका छन्। प्रहरीले समेत त्यसलाई पुष्टि हुने गरी उक्त गाडी भालुबाङ चेक पोस्टमा दर्ता गरेको नदेखिएको जानकारी दिएको छ।
यसैगरी यता बागलुङको ढोरपाटनमा शनिबार भएको जीप दुर्घटनामा गम्भीर घाइते भएका 3 जनालाई थप उपचारको लागि हेलिकप्टर मार्फत पोखरा पठाइएको छ। बुर्तिबाङ बजारबाट ढोरपाटन उपत्यकातर्फ जाँदै गरेको जीप ढोरपाटन नगरपालिका 5 अस्तुमा दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने 9 जना घाइते भएका थिए। घाइते लक्ष्मी गैरे, जोगनारायण गैरे र निरुता गैरेलाई थप उपचारको लागि पोखरा स्थित मणिपाल शिक्षण अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी निरीक्षक दीपक बाबु केसीले जानकारी दिएका छन्। अन्य 6 जना घाइतेको बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। दुर्घटनामा जीप चालक ढोरपाटन नगरपालिका 4 का 30 वर्षीय तिलक घरती मगर र चन्द्रगिरी नगरपालिका 11 काठमाडौँकी 28 वर्षीय संगीता अधिकारीको घटनास्थलमै मृत्यु भएको थियो। जीपको ब्रेक फेल भएर दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। बढ्दो दुर्घटनाप्रति सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। 24 घण्टाको बीचमा काठमाडौँ सहित दाङ, बागलुङ लगायतका जिल्लामा भएका सवारी दुर्घटनामा 22 जनाले ज्यान गुमाएपछि सडकको सुरक्षाबारे प्रश्न उठेको छ। नेपाल स्वतन्त्र मजदुर संगठनका अध्यक्ष भीमजुवाला राईले दैनिक रूपमा सडक दुर्घटना बढ्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। नेपालमा प्रत्येक दिन 7 देखि 8 जनाको मृत्यु सडक दुर्घटनाबाट हुने गरेको छ। प्रत्येक दिन 40 जना घाइते हुने गरेका छन्। तर भालुबाङ घटनामा एक निमेषमै 12 जनाले ज्यान गुमाउनु परेको छ। 22 जना भन्दा बढी घाइते भएका छन्। उनका अनुसार नेपालमा प्रत्येक वर्ष 2880 जनाको मृत्यु सडक दुर्घटनाबाट हुने गरेको छ भने प्रत्येक वर्ष 14,400 व्यक्ति सडक दुर्घटनामा परेर घाइते हुने गरेको तथ्याङ्क रहेको छ। यस्तो भयावह तथ्याङ्कको बीच अब सरकारवालाको चेत खुल्न जरुरी भएको भन्दै उनले पहल कदमी लिनमा ढिलाइ गर्न नहुनेमा जोड दिएका छन्। शुक्रबार राति दाङको भालुबाङमा गएको यात्रुवाहक बस दुर्घटनामा परी 12 जनाले ज्यान गुमाउनु परेको छ। यसैगरी चन्द्रगिरी नगरपालिका 4 पानीघाट नजिक हिमचुली सेतो पहरामा शनिबार दिउँसो भएको सवारी साधन दुर्घटनामा 5 जनाले ज्यान गुमाउनु परेको छ। यता बागलुङको ढोरपाटन नगरपालिका 5 ट्याङखोलामा बुर्तिबाङबाट ढोरपाटनतर्फ जाँदै गरेको जीप दुर्घटना हुँदा 2 जनाले ज्यान गुमाउनु परेको छ। त्यस्तै काठमाडौँको नागार्जुन नगरपालिका 4 बाप स्थित सोल्टी दोबानो नजिकै मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा चालक काठमाडौँ कोटेश्वर बस्ने 45 वर्षीय रबिन कुमार श्रेष्ठको मृत्यु भएको छ। उता झापाको झापा गाउँपालिका 5 स्थित सडकमा बा 46 प 2102 नम्बरको मोटरसाइकलको ठक्करबाट साइकल यात्री सोही ठाउँ बस्ने 32 वर्षीय गुनाल राजवंशीको मृत्यु भएको छ। यसैगरी दोलखाको जिरी नगरपालिका 4 सिउरेनीमा ट्र्याक्टर आफै अनियन्त्रित भई दुर्घटना हुँदा चालक सोही नगरपालिका 4 मोक्पा बस्ने 24 वर्षीय दावा शेर्पाको मृत्यु भएसँगै 24 घण्टाको बीचमा सडक दुर्घटनामा परेर मात्रै 22 जनाले ज्यान गुमाउनु परेको छ। देशका विभिन्न स्थानमा 4 जना मृत फेला परेको प्रहरीले जानकारी दिएको छ। भोजपुर, मोरङ, काठमाडौँ र पर्सामा मानिसहरू मृत फेला परेका छन्। भोजपुरको टेम्के मयुङ गाउँपालिका 9 भडखोलामा खोटाङ खोट्याङ गाउँपालिका 2 बाखलुका बस्ने 76 वर्षीय मौलाबहादुर राई मृत अवस्थामा फेला परेका छन्। यता मोरङको बुढीगंगा गाउँपालिका 1 टंकी बस्ने 64 वर्षीय लक्ष्मी श्रेष्ठ आफ्नै घरमा मृत फेला परेकी छन्। काठमाडौँको काठमाडौँ महानगरपालिका 9 रातो पुल ओह्रालोमा हाल नामथर वतन नखुलेका अन्दाजी 70 वर्षीय पुरुष मृत अवस्थामा फेला परेका छन्। उता पर्साको वीरगञ्ज महानगरपालिका 10 मसान घाटभित्र हाल नाम थर वतन नखुलेका अन्दाजी 55 वर्षीय पुरुष मृत अवस्थामा फेला परेका छन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। त्रिभुवन विमानस्थलबाट सन् 2023मा अन्तर्राष्ट्रिय तर्फ अहिलेसम्मकै धेरै 45,41,137 जना यात्रुले आवत जावत गरेका छन्, जसमा नेपालबाट 24,20,787 जना विदेश गएका छन् भने 21,20,350 जना नेपाल भित्रिएका छन्। सन् 2023मा आवत जावत गर्ने यात्रुको संख्या गएको वर्षको तुलनामा 33.18% धेरै हो भने कोभिड-19 महामारी सुरु हुनु अघि सन् 2018 भन्दा 4.5% धेरै रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2023 को जनवरी 1 देखि डिसेम्बर 31 सम्म त्रिभुवन विमानस्थलमा 31,460 वटा अन्तर्राष्ट्रिय उडान भएका छन्। उडान संख्या सन् 2022 को तुलनामा 29.4% बढी हो भने कोरोना महामारी भन्दा अगाडि सन् 2018 को भन्दा 10.76% कम हो। यस्तै अन्तर्राष्ट्रिय कार्गो सन् 2022 भन्दा 13.98% घटेर 22,946 टन 377 किलोमा झरेको छ।
पछिल्ला 3 दिनमा सुदूरपश्चिम प्रदेशले 9 व्यक्तिमा कोरोना भाइरस संक्रमण भएको पुष्टि गरेको छ। भारतबाट नेपाल भित्रिनेहरूको एन्टिजेन परीक्षण गर्दा उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय दिपायलका अनुसार 3 दिनमा 464 व्यक्तिको एन्टिजेन परीक्षण गरिएको थियो। 3 दिन यता प्रदेशका सीमा नाका गौरी फन्टा, गड्डा चौकी, झुलाघाट र पुलघाट नाकाबाट 1444 व्यक्ति नेपाल भित्रिएका छन्। कोरोना संक्रमित 8 व्यक्तिको नमुना संकलन गरी थप परीक्षणको लागि क्षेत्रीय प्रयोगशाला मार्फत केन्द्रमा पठाइएको छ। गौरी फन्टा सीमा नाका स्थित हेल्थ डेस्कका अयब गणेश साउदले कोरोना भाइरसका संक्रमित फेरि भेटिन थालेकाले स्वास्थ्य सुरक्षाका मापदण्ड पालन गर्न सुझाव दिएका छन्। उनले संक्रमितलाई होम आइसोलेसनमा बस्न र सिकिस्त भएको अवस्थामा अस्पताल जान सल्लाह दिएको र सम्बन्धित पालिकासँग समन्वय गरिरहेको जानकारी दिएका छन्। अस्ट्रेलियाको पश्चिम भागमा फैलिएको झाडीको आगलागीबाट बच्न स्थानीयलाई स्थानान्तरणको लागि आग्रह गरिएको छ। जर्मनीको विश्व च्यानल DW का अनुसार शनिबारको आगलागीबाट उत्पन्न अवस्थामा यस्तो आग्रह गरिएको छ। अस्ट्रेलियाको अग्नि तथा आपतकालीन विभागले जनधनको क्षति हुनबाट बच्न यस्तो आग्रह गरेको छ। पश्चिम अस्ट्रेलियाको राजधानी पर्थबाट 60 किलोमिटरको उत्तरी क्षेत्रमा भएको आगलागीमा 40 स्थानमा झाडीको आगो चलिरहेको बताइएको छ। आगलागी 120 हेक्टर भन्दा ठूलो क्षेत्रमा फैलिएको बताइएको छ। अस्ट्रेलियाको झाडी आगलागी विश्वकै कुख्यात रहेको छ। सन् 2019-20 मा भएको ब्याक समर नाम दिएको आगलागीमा परेर 33 जनाले ज्यान गुमाएका थिए भने कैयौं हेक्टर जमिनमा क्षति पुगेको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।